यो हेर्नु त, मैले 4 जोडी जुत्ता भेटाएँ। अन्त आम्मामा। Hello everyone, welcome back to my channel. आज फेरि पनि तपाईँहरूलाई सिलगढी जाँदैछु होइन। कस्तो कस्तो मान्छेसँग भेट हुने हो थाहै छैन हो। अब म चाहिँ बिहानखेरि 6:30 चाहिँ घरबाट निक्लिन्छु होइन। अब 9:30 चाहिँ म सिलगढी पुग्नुपर्छ प्राय प्राय होइन। अब छिटो जाने गाडी हो मेरो, त्यही कारणले गर्दाखेरि बिहान चाहिँ मर्निङ टाइम चाहिँ म एकदम छिटो कभर गर्छु। अहिले चाहिँ म जाँदैछु। अब हेरौँ सिलगढीमा के कस्तो कुराहरूसँग भेट हुन्छ होइन, कस्तो कस्तो मान्छेसँग भेट हुन्छ। सिलगढीको घाम पनि त्यत्तिकै होला, यहाँ त सुकुन मिलिरहेको छ, शीतल भइरहेको छ। अब मैले 3 जना केटाहरूलाई चाहिँ कभर गरिसकेँ, अब हेरौँ। हेलो, जानुभएको? ल, मेरो त संसार यसरी नै चलिरहेको हुन्छ प्रतिदिन होइन। म चाहिँ अब प्राय प्राय मान्छेहरूको कामहरू नै गरिराखिदिएको हुन्छु होइन, त्यसरी नै चलिरहेको हुन्छ साथी हो होइन। मान्छेले मलाई कामहरू अराउँछ होइन, अब आशा हुन्छ नि त उनीहरूको, त्यो आशा म पुरा गर्छु। र मेरो स्याटरडेसम्म, मेरो लास्ट हप्ताको स्याटरडेसम्म चाहिँ मेरो काम हुन्छ, मेरो ड्युटी हुन्छ प्राइभेट होइन। अनि त्यहाँबाट आइतबार एक दिन रेस्ट गरेर त्यहाँबाट चाहिँ फेरि सोमबारदेखि सुरु हुन्छ। यसरी नै मेरो दिन प्रतिदिन चलिरहेको हुन्छ। खुसी लाग्छ अब आफूले आफूलाई नै, किनभने अब मैले जे होस् आफ्नो जिम्मेवारी त निभाउँदैछु होइन। मेरो काली छलीमा पनि छ मेरो साथमा। सो गाइस, अहिले चाहिँ यस्तो छ है, वाद विवाद गरेको नि टाइम पाउँदा हजुरहरूसँग। गाइस, म चाहिँ अब सिलगढी आइपुगिसकेँ त 2.5-3 घन्टाको बादमा। अन्त अघि गाडीमा थुप्रै मान्छे थियो है, मलाई देखाउनु अप्ठ्यारो लागेर मैले भ्लग बनाएन बाटोको त। अब सिलगढी आएर चाहिँ मैले फर्स्ट अफ अल यो डनलप झारिदिनु पर्ने हुन्छ। हेर्नु ल, यो चाहिँ मैले माथिबाट डनलप लिएर आएको छु। अब यो डनलप चाहिँ मैले झारिदिनु पर्ने हुन्छ। हेर्नु न, माथिसम्म हालेर ल्याएको। अन्त ल्याउने मान्छे चाहिँ आउँदैछ भनेर भन्दैछ हो। अब खै कति बेला आउँछ हो, सिलगढीमा हराउने पनि डर हुन्छ, त्यही कारणले गर्दा अब के गर्नुपर्ने हो हेरौँ। अब आजको चाहिँ होइन मेरो लट्टीपत्र यही काम कुरोको भ्लग छ साथी हो होइन, कसरी सर्भाइभ गरिरहेको छु पर डे सिलगढीमा। अन्त त्यही भएर चाहिँ तपाईँहरूलाई म देखाउनु मन परिरहेछ। कति दिन भयो नि त मैले यसरी नगरेको देखाएको होइन। ए अब यो डनलप चाहिँ मैले उतार्छु, त्यहाँबाट चाहिँ अब मान्छे आउँदैछ अरे ल्याउनु, अब कति बेला आउँछ उतारेर एक ठाउँमा राखिरहेको छु। अन्त अब आएपछि चाहिँ लानुहुन्छ होला हौ जस्तो लाग्दैछ साथी हो। हेर्नु न, ल हेर्दै गरौँ। सुने न, अभी फोन त हो गया, फोन हो गया ना, तो क्या क्या मगाया?
एक बोरी आलू, एक बोरी बंदा, एक टमाटर, तीन को सामान।
गाइस होइन, अब हामीलाई चाहिँ यसरी अब अरूले पैसा पठाउँछ नि त होइन, यो चाहिँ मैले सठिकसँगले दिनुपर्ने हुन्छ, मेरो जिम्मेवारी त्यो। अब चाहिँ म यहाँ दोकानमा आएको छु। अन्त अब सौदाहरू हालेर चाहिँ हिँड्नुपर्ने हुन्छ मैले फेरि हो। यहाँ अरू गाडी लोड हुँदै रहेछ। मलाई चाहिँ होइन आर्मीले लाउने जुत्ता ल्याइमागेको छ नि त, 2-3 जोडी हो। अब उपर देखेको थिएँ, पाउँछ कि पाउँदैन। सिलगढीको टन्टला फुल घाममा हिँड्दैछु। अब हेरौँ अब परतिर पाउँछ कि पाउँदैन। पहिला चाहिँ ऊ परतिर पाउँथ्यो होइन, अहिले चाहिँ के भएको छ भनेदेखिलाई बाटो बनाएकोले गर्दा त्यो दोकानहरू साह्रै होला नि त। त्यता वरिपरि छ भने छ, छैन भने त म हिँडेर गएको, धेरै टाढो पनि छैन मेरो गाडी राखेकोदेखि, त्यही भएर पर गएको। हेरौँ अब त्यहाँ पाइन्छ कि पाइँदैन, पाएन भने त दुःख हुन्छ फेरि मलाई हो। हेरौँ न अब यहाँ त छैन रहेछ। अब एकजना मान्छेलाई सोध्नु पर्यो। दादा, यहाँ पर वो आर्मी वाला दुकान था ना अभी?
हाँ, भीतर में चला, भीतर में चला। वो मंदिर जो दिख रहा है ना, वो मंदिर एकदम सामने नया मंदिर बना है, एकदम वहीं पर टर्निंग में गए, वहीं पर।
कौन सा वाला मंदिर? हाँ, वहीं पर है सब, वहीं पर। Thank you.
सुधा लॉज का पास में वो नीचे में है।
वो पीला वाला बस देख रहा है वहाँ पर?
हाँ, उसका आगे, बस का आगे।
अच्छा ठीक है, thank you. अब हेरौँ, चाचालाई सोधेँ मैले, जाँदैछु त्यहाँ पुगेर। आजको स्याटरडे भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत गर्दैछु साथी हो होइन। अन्त अर्को कुरा चाहिँ मेरो च्यानलमा चाहिँ तपाईँहरू जो पनि नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब गरेर मलाई कमेन्ट गरेर साथ दिनु होला। तपाईँलाई मेरो भिडियो मन परे प्लिज काइन्डली हेरिदिनु होला होइन। त्यो तल्लोबाट जानुपर्ने हुने रहेछ साथी हो, म माथिल्लोपट्टिबाट आएँ होइन। त्यहाँ कतातिर छ भन्दैछ उयो मन्दिर बसतिर त आइपुग्न आँटेँ। अब हेर्छु कहाँनिर चाहिँ छ, हेरौँ त। म पनि नयाँ नयाँ छु, हेरौँ है, खोज्नु त पर्यो। यस्तो घाममा हेर्नु न, फुटबल खेल्ने चौर जस्तो बनाएको छ क्या यो बाटो चाहिँ अहिले।
मोलागाडी जाने बाटो तल्लो साइडको, यो माथिल्लो साइडको चाहिँ उयो दार्जिलिङ मोडबाट आउने बाटो सबै यहाँबाट टर्न गरेको छ अहिले हो। हेरौँ त यहाँ कतातिर छ भन्दैछ। अब आइपुगेँ, यस्तो गल्लीमा रहेछ अन्त त्यसको बाजेको हेर्नु न, आर्मीको दोकान चाहिँ यहाँ रहेछ हो। ए स्टकमा आइपुगिसक्यो। खै हेर्छु, छान्छु ल, 6 र 7 लान्छु।
6 र 7, यो 6 7 हो। यो 6 को 7 को
होइन, 6 र 7 मात्रै लान्छु अङ्कल।
लु तिम्रो खोजी लेखेको छ यहाँ।
यो त खै हेरौँ यो कति नम्बर रहेछ। यो 5 नम्बर रहेछ, यो चल्दैन यो हो।
यो 6 नम्बर लेखेको।
हजुर खै तर यस्तो यो सोल यस्तो भएको त
6 नम्बर। ए सर यस्तै पाउँछ त, यो पुरानो यस्तै सोल केही हुँदैन, त्यो सोल कहाँ बन्द
खै अरू निकाल्नु न अलिक राम्रो होला नि त, हेरौँ न त।
होइन, योभन्दा राम्रो पाउँदैन
अब के भन्नुहुन्छ हौ फेरि तपाईँले?
होइन। झन् यो केही गर्दैन, यो 7 नम्बर हो।
होइन होइन होइन,
यो यसले केही गर्दैन, किनभने त्यो सोल टुटेको नहोस्, त्यो त घिसिएको केही गर्दैन। सेकेन्ड ह्यान्डमा घिसेको त पाउँछ नि।
त्यो त हो नि, तर अब मैले भन्नु चाहेको चाहिँ अलिकति यो 4 नम्बर रहेछ।
ए यो 7 नम्बर है, यो 7
कहाँ हो त्यो हेरौँ कति नम्बर हो। 6 र 7 मात्रै हो।
6 7 7 8 पनि ल्याइजाऊ।
होइन होइन, 6 र 7, 6 को दुईवटा 7 को दुईवटा। हौ त्यो होला, हौ त्यो नि त। यो 4 नम्बर छ सबै।
4 को कहाँ हुन्छ हौ? 4 को हुँदैन त्यसै।
देखा त नम्बर 4 नम्बर लेखिरहेछ
हे 4 को 4, यो गलत हो, 4 हो, यो कहाँ 4?
यहाँ पनि 4 छ। यी मैले ढाँटे पनि हो,
4 को त जुत्तै हुँदै हुँदैन।
4 छ बाजे।
तर यो 4 को यत्रो ठुलो, यत्रो ठुलो 4 को कहाँ हो?
होइन यो भित्र सानो हुन्छ नि त, यो भित्र त मसी उयो हुन्छ नि त, फलाम लागेको हुन्छ।
तर यो 5 वालाले हुन्छ है।
5 र 6 र 7 हो, यो सबै 4 मात्रै रहेछ यार, सबै 4 मात्रै रहेछ हौ। यसको त फेरि नम्बर छैन यार,
7 नम्बर हो नि,
खै नम्बरै छैन त बाजे,
नम्बर हुन्छ।
छैन हो छैन। बुढोले चाहिँ बाँधिँदैछ, अब लगेको मैले। त आफू त आर्मी हुनु पाइएन गाइस होइन, यो अरूको लागि भए पनि जुत्ता त किनिदिनु पर्ने भयो नि, आर्मी जुत्ता होइन। किनिसक्यो, अब म चाहिँ जाँदैछु होइन। पुरा घाम लागेको जस्तो पनि भइरहेको छ, शीतल भएको जस्तो पनि। आज वेदरको केही उयो भन्नु सकेको छैन। पायो जुत्ता चाहिँ अब आर्मीहरूको बोकेर जाँदैछु। 4 जोडी छ यार। यो हेर्नु त, मैले 4 जोडी जुत्ता भेटाएँ अन्त। आम्मामा लु, बहुत दुःख गरेर खोजेर भए पनि मैले पाएँ हो। हेर्नु त है कस्तो चाहिँ छ अन्त। आम्मामामा अब यो चाहिँ सो गाइस होइन, म चाहिँ अब लाग्दिएको होइन सिलगढीबाट चाहिँ। अब मेरो मान्छेहरू चाहिँ परै छ, सबैजना चेकपोस्टमा आउने भएको छ। अनि वहीँ मेरो सामान पनि लोड गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज मेरो स्याटरडे चाहिँ मेरो स्ट्यान्डबाट क्लोज भयो भनेर भन्दा पनि भएको होइन। अब म चाहिँ जाँदैछु होइन, एकदमै जाम बेसी छ, त्यही कारणले गर्दा हतार हतार गरेर चाहिँ अब म यहाँबाट निक्लिँदैछु होइन। आज मैले भात खाएन, आज मैले फलफुल खाएँ, मेवा बोक्नु भएको रहेछ आन्टीले, मेवा खाएँ, त्यहाँदेखि तरबुजा खाएँ हो, त्यहाँदेखि एउटा अम्बक खाएँ होइन। गरममा चाहिँ अब भात खानु एकदमै मलाई चाहिँ मनै पर्दैन, त्यो कारणले गर्दाखेरि हेरेको नि, हिँडेको खाँदिनँ। घरिघरि ट्राफिक पनि यसो हेर्दै हिँड्नु पऱ्यो नि होइन, कोही बेला त ट्राफिक सट्ट लागिरहेको हुन्छ, रेड लाइट क्रस भयो भने यहाँ एकदम साह्रो हुन्छ क्या। सिलगढी आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एकदमै सानो गाडीहरू लिएर आउँदाखेरि चाहिँ तपाईँहरूले याद गर्नु होला होइन, डबल सिट बेल्ट लाउनु होला, किनकि यहाँ ट्राफिक रुल्सहरू चाहिँ अलिक बङ्गालमा फरक फरक छ, बङ्गालभन्दा पनि हाम्रो सिलगढीमा चाहिँ होइन। त्यही कारणले गर्दाखेरि तपाईँको बाइचान्स काहीँ क्यामेरामा क्याप्चर भयो भने तपाईँलाई अनलाइन चलन हुनसक्छ होइन। त्यही कारणले गर्दाखेरि सोची सम्झी प्रिय मेरो ड्राइभर साथीहरूले होइन यो कुरो ध्यानमा राखिदिनु होला, ध्यानमा राखेर हिँडेको राम्रो हो होइन। यो सिलगढीको तल्लोपट्टिको मानन्दको ब्रिज चाहिँ नि डबल ब्रिज भइसकिसकेको छ। यी हेर्नु त हौ, तल्लो साइड हो, यस्तो बनाइसकिसकेको छ। अन्त अब यहाँनिर अब सिङ्गल लाइन थियो, अब डबल लाइन हुन्छ होला सायद होइन, पछि अब कहिलेतिर हुन्छ। तपाईँले देख्नुभयो, म त मानन्दको ब्रिजमा आइपुगिसकेको छु, एक्लै पागल जस्तो बोल्दै होइन। तर अब के भएको छैन, अहिले मान्छे भेटेपछि त बोल्नु पनि कोही बेला अप्ठ्यारो लाग्छ होइन। बिहान पनि अब आउँदाखेरि मैले भ्लग गर्दै आउनु पऱ्यो भनेको थिएँ होइन, तर आउनु सकिनँ किनकि अब अलिकति अब रेस्पेक्टेड मान्छेहरू भएको कारणले गर्दाखेरि चाहिँ अब म सकिनँ होइन, भ्लग गर्दै आउनु सकिनँ भनेको नि। अब अहिले हेरौँ कस्तो के हुन्छ। सो गाइस होइन, म चाहिँ मङ्पू आइपुगिसकेँ। अघि चाहिँ मैले भिडियो गरिनँ बाटोमा, किनकि मलाई पुरा अप्ठ्यारो लाग्यो, किनकि मान्छेहरू अलिक कस्तो भनेर भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्दो मान्छे भयो होइन, मलाई बोल्नु लाज लाग्यो सिधै भनौँ भने। त्यही कारणले गर्दाखेरि चाहिँ हो गरेन। गाइस होइन, म चाहिँ 12 घन्टाको बादमा चाहिँ फेरि म चाहिँ आफ्नो घर ठाउँ आइपुगिसकेँ। सो आजको भिडियो यस्तै भयो, कस्तो होइन तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। हेर्नु न कस्तो शीतल छ फेरि।